ए भने ब्लड माथिबाट चोइएको ब्लड हो
यो बुवाको ब्लड हो।
माथिबाटै खसेको हो।
त्यसो।
एउटा बिहे घरमा स्थानीय गुन्डाले हात हतियार प्रयोग गरी खुकुरी भाला जस्ता हतियारहरू प्रयोग गरी लुटपाट गरेको थियो। माथि पनि ब्लड,
त्यो भाला चाहिँ त्यही माथि कोठामै गएर प्रहार गरियो।
त्यही भएर
11 बजी रातमा यहाँनिर यी पुरा ग्याङबाट उता डाँडा बसेर यिनीहरूलाई बङबङ भुङभुङ दिएर भए पनि जानुपर्छ भनेर अठोट गरेको।
ए यहाँ त यो भालाले भनेपछि यहाँ तर भाला प्रहार गरेको रहेछ होइन यसमा?
सबै भत्किएको थियो, तर अघि फेरि रात पनि आउँछ होला भनेर ठोकेको। यही हो, बुवाकै हो उयो।
यहाँ सबै ब्लडै ब्लड छ।
बुवाको त ब्लडै ब्लड चुहिरहेको थियो। म त चोट हेर्नै डर लाग्यो। म त नानी बोकेर लुकेँ, कस्तो डर लाग्यो, अहिले पनि कस्तो डर लाग्छ।
दर्शक पनि यति बेला हामी केराबारी 7 नरकटे मोरङमा छौँ र हिजो मात्रै एउटा बिहे घरमा स्थानीय गुन्डाले हात हतियार प्रयोग गरी खुकुरी भाला जस्ता हतियारहरू प्रयोग गरी लुटपाट गरेको थियो भन्ने समाचार सुने लगत्तै हामी उक्त घटनाको फलोअप गर्न यहाँ आएका छौँ। हामीलाई साथ दिनका लागि स्थानीय गाउँले दाईहरूले घटना घटेको ठाउँमा लाँदै हुनुहुन्छ।
यो त हो
दर्शकबिन, यही घर हो जहाँ विवाह जस्तो राम्रो कार्यक्रम भइरहेको बेलामा लुटपाट मचिएको थियो भनौँ।
ब्लड कहाँ छ?
यो निकाल्नुहोस् त, यो
निकालौँ।
ए भने ब्लड माथिबाट चोइएको ब्लड हो
बुवाको ब्लड हो।
माथिबाटै खसेको हो।
त्यसो।
ओहो,
यहाँ माथिबाट ब्लड चोइयो होइन? ए यहाँ चोइएको ठाउँ रहेछ। यो रुमदेखि माथि बुवा सुत्नु भएको थियो।
यहाँ माथि रुम छ नि त।
माथि पनि ब्लड,
त्यो भाला चाहिँ त्यही माथि कोठामै गएर प्रहार गरियो।
त्यही भएर
अझै ब्लड छ माथि कि सफा गर्नुभयो?
सफा गर्नु भयो र ओछ्यानमा त त्यसै थियो त।
ल हेर्नु त अन्त अरू
एकचोटि देखाउनु त, त्यो ढोकाहरू फोरेको पनि कता भन्दै हुनुहुन्छ।
ढोका पनि तोडफोड भएको थियो भन्ने छ।
अनि यहाँनिर यो सबै भत्किएको थियो, तर अघि फेरि रात पनि आउँछ होला भनेर ठोकेको।
ए यहाँ त यो भालाले भनेपछि यहाँ तर भाला प्रहार गरेको रहेछ होइन यसमा? यो ढोका
यो ढोका लगाएको थियो,
चुकुलाएर हामी त लुकेको, अनि र पनि भत्काएको थियो सबै।
प्रहार चाहिँ एउटै रुममा मात्रै भयो कि केही थाहा छ?
यहीँ भयो।
पाहुनाहरू कता कता हुनुहुन्थ्यो त नि त्यति बेला घाइते पाहुना?
पाहुनाहरू हामी यहाँ यता कोठामा थियौँ होइन।
हजुर,
पाहुनालाई त पाहुनालाई प्रहार भयो कि भएन?
पाहुना
पाहुना माथि
मामा अनि भेनाको माथि गाउँको साथी।
खै रुम खोल्नु त कति?
त्यस्तै कतिजनाले प्रहार गरे होला तपाईँलाई अन्दाज भएअनुसार?
अन्दाज धेरै थियो, कस्तो असिना ठुलो ठुलो पर्छ नि त्यस्तै ढुङ्गा बर्सिरहेको थियो।
ए
यी यस्तोहरूले हानेको तिनीहरूले।
ए
अनि यहाँ पनि यही झार दिएछ।
ए त्यो हान्दाखेरि लाग्यो होला है।
तपाईँको बुवालाई भाला प्रहार भएको कोठा यही हो?
अनि यहाँ झुल टाँगेको थियो, झुल त उता बाहिर पुगेको थियो बिहान हेर्दा।
कहाँनिर प्रहार भएको थियो बुवालाई? तपाईँको बाबा
म अनि हेर्नु आउँदा यहाँ बसेर उ गर्दै हुनुहुन्थ्यो,
कस्तो अवस्थामा हुनुहुन्थ्यो बुवा, के गरिरहनु भएको थियो तपाईँले आउँदा?
कस्तो भइराख्नु भएको थियो नि, हिँड्नै नसक्ने।
बुवालाई कहाँ कहाँ चोट लागेको छ बुवालाई?
मलाई चोट त देखेको छुइनँ बहिनी, ए माइली दिदीले चाहिँ यस्तो टाउकोमा अनि यस्तो यस्तोमा छ भन्नु,
जस्तै तपाईँले खुन देख्दाखेरि चाहिँ बुवाको शरीरमा कहाँनिरबाट खुन आइरहेको थियो?
यस्तै भरि थियो।
खुनै खुन थियो है।
ब्लड नै ब्लड थियो।
जस्तै बुवा त्यति बेला सुतिरहनु भएको थियो, सुतेकै अवस्थामा बुवालाई प्रहार भयो होला नि होइन?
त्यस्तै हो। यो चुकुल पनि भत्किएको थियो।
यहाँ पनि खुन रहेछ।
तर काकाले अघि बनाइदिनु भयो।
यहाँ ढोका पनि यो उ गरेको होला नि त।
अनि
ए, यो पनि काटेको हो,
यो काटेको रहेछ।
यो चाबी पनि भुइँमा सबै छरिएको थियो,
तपाईँको गरगहना र पैसा चाहिँ कहाँ थियो?
यहाँ राख्नु भएको थियो अरे।
त्यो सर्टै टिपेर लगे।
सिरानीमा?
तपाईँले सोच्दाखेरि चाहिँ तिनीहरू मान्छे मार्नका लागि आएका हुन् कि लुटपाट गर्नका लागि आएका हुन्, केही भन्न सकिन्छ?
दुइटै होला।
मान्छे
मान्छे नि मार्ने पैसा नि लुट्ने भनेर?
त्यस्तै गरेर आएको होला। हाम्रो बुवालाई नै टार्गेट गरेर आउनु भएको होला झन् खासमा चाहिँ।
त्यो हिजो नै मात्रै पनि अर्को ठाउँमा पनि घटना भयो अरे नि चोरी है।
तल मुगुमा भयो भन्ने सुनेको थिएँ।
ए, त्यसबारे तपाईँलाई केही थाहा छैन?
त्यहाँ चाहिँ चोरी भयो अरे, क्लोरोफर्म कि के सुँगाएर बिहोस बनाएर चोर्यो भन्दै थियो।
ए कहाँ थियो, के थियो भन्नु?
यहाँभरि ढुङ्गा थियो क्या, उसले फ्याल्नु गाह्रै छ। अघि सफा गर्दा, घर सफा गर्दा यहाँ दुलाभरि ब्लड लागेको छ।
ऊ यता पनि ब्लडै ब्लड रहेछ नि त यो कपडाहरूमा है।
यो कुर्सी भाँचेको।
खोइ अङ्कल यता आइदिनु त, यता त्यो लुगा बुवाको लुगा हो कि कसको लुगा हो?
यही हो, बुवाकै हो।
त्यहाँ सबै ब्लडै ब्लड छ।
उयो झुल पनि यता आइपुगेको थियो त्यहाँनिर।
ए ब्लडै ब्लड रहेछ त है लुगामा।
हजुर, यिनीहरू सबै प्लटहरू।
जस तपाईँ त सुरक्षितै हुनुभयो होइन, तपाईँलाई त चोटपटक लागेन?
लागेन।
हजुरको शुभ नाम?
सम्झना चेम्जोङ लिम्बू।
हिजो मात्रै तपाईँको बिहे सम्पन्न भइसकेपछि तपाईँको यो माइती घरमा आक्रमण भयो होइन? के कारणले भयो तपाईँको बिहेमा आक्रमण?
भयो त। त्यही गीत बजाउनु नदिएर त्यति नै।
कतिजनाको समूहमा आएर तपाईँको बिहे तपाईँको माइती घरमा आक्रमण गरे?
सुरुमा त त्यो तिनजना आएको थियो, मुस्कान अनि त्यो मिलन अनि त्यो के पऱ्यो त्यो सुभाष। अनि भरे फेरि एकछिनमा धेरै आएको थियो, अनि फेरि भरे तेस्रोचोटि चाहिँ धेरै आएको थियो।
ए, तपाईँले चिनेकै युवाहरू हुनुहुन्थ्यो त्यसो भए?
चिनेकैहरू हो त।
तपाईँको नाता केही पर्ने हो?
भदै दाईहरू पर्ने हो
ए, भनेपछि पारिवारिक सम्बन्ध थियो।
थियो।
नाच्न नपाएर मात्रै आक्रमण गरियो, लुटपाट गरियो भन्ने लाग्छ कि अरू केही कारण पनि थियो जस्तो लाग्छ तपाईँलाई?
खै उनीहरूसँग त खै त्यति बोलिन्थेन, अनि को नि त थियो होला नि मनमा दुश्मनी।
के थियो होला? केही पारिवारिक कलह केही थियो?
अह, त्यही नाच्नु नदिएको मात्रै हो हुनु चाहिँ।
केही थिएन। तपाईँ त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होइन? तपाईँले घटनालाई आफ्नै आँखाले देख्नुभयो, आफ्नो विवाहको दिन आफ्नो माइती घरमा आक्रमण भयो, के के देख्नुभयो त्यो घटनालाई प्रत्यक्ष रूपमा आफूले देखिरहेका कुराहरू भनिदिनुहोस् न हामीलाई।
सुरुमा त सबैजना सुतिरहेको थियो, हामी चाहिँ भेनाहरूलाई सिरानी पुऱ्याउनु गएर आउँदै थियौँ अर्को माइली दिदीसँग।
हजुर।
त्यो मुस्कान भन्ने चाहिँ फटै फटा बोल्दै आयो अनि माथि चढ्यो अनि त्यो साउन्ड बक्स निकाल्यो अनि के के भन्दै घिसार्दै लग्यो क्या साउन्ड बक्स। अनि उसको पछि पछि मिलन र त्यो सुभाष भन्ने आएको थियो। अनि उनीहरूले हामी जिम्मेवारी हुन्छौँ के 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 भन्यो। अनि भरे फेरि त्यो मुस्कान कता साउन्ड बक्स छोडेर फेरि न्यु खोज्दै आएको थियो। हामी चाहिँ त्यहाँसम्म पछ्याउँदै गएको थियौँ अनि हेर्नु। अनि फेरि गयो। अनि फेरि एकछिनमा हामी घरमा बसिरहेको अनि धेरै मान्छे आयो क्या कराउँदै। सुरुमा त कराउँदै त आयो त, अनि कराउँदै आयो अनि ढुङ्गाले हान्यो, हामी त लुक्यौँ। अनि फेरि अनि एकछिनमा अनि भरे नै कति घन्टा हो कि मिनट पछाडि फेरि धेरै आयो। म त माइली दिदीको छोरी सानो छ, माइली दिदीले यो बोक लुक भन्यो अनि लुकेँ।
ए, भनेपछि तपाईँहरूको ज्यान मार्ने तयारीका साथ घरमा घुसे केटाहरू।
अनि एकछिनमा कान्छी बहिनी रुनु थाल्यो अनि त्यो नानीलाई खाटमा छोडेर अनि गएको। बुवाको त्यो रगतै रगत चुहिरहेको थियो।
के थियो हातमा हात हतियार लिएर आएका थिए?
देखिनँ नि म त नानी बोकेर लुकेँ। म त्यता पुग्दा त भागिसकेको थियो तिनीहरू त।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो घरमा लगभग?
म, बहिनी, दुईवटा दिदी अनि भेना अनि मामा, माइजू, अर्को माइजू, माइजूको नातिनी, खै कति धेरै थियौँ हौ। छ्यामाहरू हुनुहुन्थ्यो।
घाइते पनि हुनुभएको छ होइन? हतियार प्रयोग गरेर, हतियार प्रहार गरेर घाइते पनि बनाएका छन् ती युवाहरूले। कतिजना घाइते हुनुभएको छ?
कान्छा मामा अनि माइली दिदी अनि बुवा अनि भेना, माइला भेनाको साथी, त्यति नै।
कहाँ कस्तो अवस्थामा चोट लागेको छ थाहा हेर्नु भएको छ?
बुवाको त ब्लडै ब्लड चुहिरहेको थियो, म त चोट हेर्नै डर लाग्यो। अनि मामाको चाहिँ यस्तो दुख्छ भन्दै हुन्थ्यो, त्यो भेनाको साथीको चाहिँ यस्तोबाट ब्लड बगिरहेको थियो, माइली दिदीको यस्तैभरि डोबै डोब के के थियो, हेरेन।
बुवाको ब्लड बगेको थियो भन्नुभयो, त्यसमा धेरै चोट लागेको थियो होला। के प्रहार गरेछन् बुवालाई थाहा पाउनुभयो?
त्यही खुकुरीहरू होला हौ।
यो काठको घर रहेछ, अलिकति सुरक्षाको हिसाबले पनि अलिक कमजोर मानिन्छ होइन? काठको ढोका फोरेको पनि भनेर समाचारमा पढेका थियौँ हामीले।
ऊ त्यो फोरेको हो त।
ढोकै फोरेर भित्र पसे। सुरुको चरणमा, सुरुवाती चरणमा तपाईँको घरमा दुई चारजना युवाहरू पसे जो तपाईँले चिन्नु भएको थियो, त्यति बेला कुटपिट भएन?
सुरुचोटि
स्पिकर लिँदाखेरि?
त्यो एउटा त्यो मुस्कान पसेको मात्रै हो।
ए, त्यति बेला कुटपिट गर्ने जस्तो केही लक्षण देखिएको थिएन होइन?
अह, त्यस्तो देखिएको थिएन। गएर नाच्छु नाच्छु मात्र भन्दै थियो, खै त्यतिकै
पछि लुटपाट पनि भयो, गरगहनादेखि लिएर पैसा पनि लुटियो भन्ने पनि छ। कति लुटपाट भयो, के भयो,
लुट्यो त्यो पैसा, त्यो बिहेमा उठेकोहरू अनि मेरो गहनाहरू।
कति थियो?
खोइ घाँटीमा थियो, औँठी थियो, कानमा थियो, त्यो त कति हो नि त।
ए, तपाईँको घाँटी कानदेखि नै निकालेर लग्यो कि के गरे?
होइन, मैले फुकालेर राख्नु दिएको थिएँ क्या आमा बाउलाई, अनि
त्यही राखेको ठाउँबाट लग्यो।
त्यही राख।
पछि त्यो लुट्न आएका अथवा तपाईँहरूमाथि हतियार ल्याएर प्रहार गर्न आएका व्यक्तिहरूलाई कसलाई चिन्नुहुन्छ?
पछिल्लोचोटि आएको खोइ चिन्दिनँ म त, त्यही सुरुवातकैहरू आएको होला नि, त्यही मुस्कानहरू नै, अरू त को आउँछ।
कोही बोल्यो कि बोलेन पछि?
खोइ म त नानी बोकेर लुकेँ, कस्तो डर लाग्यो, अहिले पनि कस्तो डर लाग्छ।
तपाईँ त दुलै हुनुभयो, तपाईँको यो घटना घट्दै गर्दाखेरि श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यही भेनाहरूसँगै हुनुहुन्थ्यो,
तपाईँको श्रीमानमाथि आक्रमण गरिएन
अलिअलि तिनीहरूले कुट्यो होला।
अलिअलि? ए, चोटपटक लागेको छ। सबैभन्दा बढी चोट कसलाई लागेको छ?
बुवालाई नै लागेको छ।
ए,
त्यो गुन्डाहरू पनि सिधै बुवाकैतिर गएको हो नि त। अनि
तपाईँको बिहेको दिन तपाईँको माइती घरमा आक्रमण भयो, यो हिसाबले पनि तपाईँलाई अहिले पनि डर लागिरह्यो होला नि त होइन?
लाग्छ त, कति धेरै लाग्छ, थोरै थोरै आवाज सुन्यो भने पनि कस्तो डर लाग्छ।
तपाईँले चिनेका ती युवाहरूका आफन्तहरू तपाईँको घरमा आउनुभयो कि आउनु भएन त्यसपछि?
त्यसपछि त्यो मुस्कानको बुवा चाहिँ आउनुभएको थियो बिहान,
के भन्नुभयो?
खै छोराहरूले यस्तै गर्दो रहेछ, के गर्नु भन्नुहुँदै थियो। त्यस्तै
के भन्नुहुन्छ उहाँहरूले? अब छोरालाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
त्यस्तै भन्नुहुन्छ।
ठिक छ, सुरक्षित रहनु होला केही दिनसम्म। सम्बन्धित निकायले पनि ध्यान दियोस्, कडाभन्दा कडा कारवाही गरोस्, दोषीलाई छानबिन गरोस्, हाम्रो त्यही छ माग। जानकारी भएसम्म हाम्रो दर्शकमा आज कुरा राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.